हेलो एभ्रिवान, सेवारो सबैजना साथीहरू। यतिखेर चाहिँ हाम्रो ड्युटीमा आइसकेको छु होइन। अनि यहाँनिर बिहान बिहानै भन्दा पनि यतिखेर चाहिँ 8, 8:30 बजी, 8 बजीतिर आउँछौँ हामी। अनि यस्तो हल्ला गर्छ यहाँनिर, मैले के बोकेको छु भने पहिलाको याद आयो, पाहाडको याद आयो, किनकि हामी त यो डोको पाहाडकै छ नि त। अनि यता हामी अनि त्यही भएर नि कसरी चाहिँ यो हल्ला गर्छ भन्ने कुरा चाहिँ यहाँनिर न मान्छे छिर्नु पाएको छैन, यिनीहरू यस्तो छ है। हाम्रो दाइले कत्रो कत्रो भयो भन्दै हुनुहुन्थ्यो नि त, दाजुले सोध्दै हुनुहुन्थ्यो। अनि यहाँनिर हेर्नु है दाइ, सुँगुरहरू चाहिँ यो मसिनो मसिनो खालको यस्तो छ। अनि यस्तो भइरहेको छ हाम्रो सुँगुरहरू, ठुलो सानो सबै क्या। तर मान्छे देख्ने बित्तिकै चाहिँ यिनीहरूले चाहिँ हैरानै बनाउँछ क्या। अब चारो दिएर चाहिँ हामीले सफा गर्नुपर्ने हुन्छ। अनि हेर्नु न, कतिवटा ब्याउने छ, अनि पुरै काट्ने पनि छ, अनि भर्खर काट्नेवाला छ क्या। अनि हेर्नु है, पुरै छ। अनि त्यही भएर नि हुँदैछ दाइ यो भन्ने जस्तै भइरहेको छ मेरो दाजुलाई होइन। अनि मेरो भ्लग चाहिँ हेर्नु ल दाजु, पुरा हेर्नु। अनि मेरो दिनहरू कसरी चलेको छ म सबै देखाउने छु साथीहरू। अनि एकदम आनन्द यो अब यिनीहरूलाई 2 घन्टा जति टाइम लाग्छ सरसफाइ गर्दाखेरि। अनि त्यस्तो धेरै त लाग्दैन भन्दा पनि लाग्छ नि साथीहरू। अब जुन अब हामी चारो दिन्छौँ, चुप लागेर बस्छ ल। चारो दिएपछि चाहिँ अहिले चुप लाग्छ होइन। एकछिन चाहिँ यहाँ चाहिँ चारो दिनुपर्ने हुन्छ। अनि हामी चाहिँ यसरी यस्तो हल्ला गर्छ क्या यिनीहरू। चारो अनि पानी चाहिँ यस्तो छ, अनि पानी पनि दिनुपर्ने हुन्छ यहाँनिर हेर्नु सक्नुहुन्छ। अनि पानीसँग चाहिँ यति धेरै हल्ला गर्छ नि। ला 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 ला। यो सुँगुरहरू चाहिँ यसरी चारो दिएपछि कसरी सुनसान हुन्छ हेर्नु ल। यस्तो छ, पुरा सुनसान क्या। हेर्नु न, त्यो चाहिँ हाम्रो 3.5 महिनाको यस्तो सुनसान छ। हेर्नु त। सुरुमा आउँदा त यिनीहरूले यस्तो ज्यान खान्छ नि साथीहरू, यस्तो ज्यान खान्छ। ला पानी किन पाएन?
पानी बिग्रिहाल्यो।
बिग्रेछ नि फेरि। ए यो पानीले हामीलाई पनि हैरानै बनाइसक्यो क्या साथीहरू, कस्तो हैरान बनाइसकिसक्यो। अब पानी नै आएन हो। तपाईँले त्यो कल लाएर गर्नु छैन है, तानेन रहेछ नि त। अनि त्यो कलले पनि हैरान, झापामा चाहिँ मलाई त्यो कलले नै हैरान बनाएको देख्छु है साथीहरू। अनि तपाईँहरूलाई चाहिँ के कस्तो लाग्छ? हाम्रो चाहिँ बिग्रेको बिग्रेको गर्न थालेको छ। अस्ति चाहिँ त्यस्तो साह्रो हुँदैन थियो, अहिले चाहिँ त्यस्तै हुन थालेको छ। हामीले चाहिँ यो पानी अलिकति लगाइदिनुपर्छ अनि चारो अलिकति दिएर पानीसँगै यसरी दिनुपर्ने हुन्छ। अनि साथीहरू अनि यो कसरी खान्छ हेर्नु ल। अनि जुन पानी हेर्नु न, पानीसँगै पानी अलिकति चारो खाने अनि पानी खाने, चारो खाने अनि पानी खाने होइन। अनि जुन यिनीहरूलाई चाहिँ फेरि त्यसरी दिएन भने चाहिँ यो अड्किने सम्भावना पनि हुँदो रहेछ। अनि यो पानी बिना चाहिँ यसरी भयो भने चाहिँ यहाँ पानी लगाइदिनु भएन रहेछ त, यहाँ सुक्खा भयो अनि यसरी हुँदैन क्या यो। उनीहरूले चाहिँ यो चाहिँ किनकि पानी पनि खोज्दो रहेछ। जुन तपाईँलाई यो लोकल सुँगुर चाहिँ त्यस्तो हुँदैन। अनि यो जुन भुसहरूले चाहिँ चित्त बुझाउँदैन, दानाहरूले चाहिँ खासै चित्त बुझाउँदैन लोकल चाहिँ। तर यो चाहिँ हामीले पालेको चाहिँ के भन्छ, बङ्गुर पनि भन्दो रहेछ, या कुनै कुनै चाहिँ फेरि थेक्पा पनि छ होइन। अनि बङ्गुरै प्योर त खासै छैन साथीहरू। अनि हाम्रो दाजुले चाहिँ भन्नुहुन्थ्यो कत्रो कत्रो बनाइछ है भन्दै हुनुहुन्थ्यो। अनि मेरो भिडियो चाहिँ पुरा हेर्नु होला दाजु। अनि मैले चाहिँ त्यत्रो बनाएको छु अनि यस्तो भइरहेको छ अनि राम्रै हुँदैछ आजको दिनहरूसम्म चाहिँ हाम्रो होइन। हामी दुईजना चाहिँ पुरा खटेर गरिराख्नुपर्ने हुन्छ, एकदम धेरै खटिनुपर्ने हुन्छ भन्दा पनि अब धेरै टाइम चाहिँ होइन, थोरै टाइमको लागि चाहिँ हामी एकदम धेरै नै खटिनुपर्ने हुन्छ। अब चारो अनि जुन पानी दिएपछि चाहिँ हामीले फेरि पनि अनि सफा गरेर एकदम धेरै सफा गरेर राख्नुपर्ने हुन्छ। अनि हाम्रो काम, मेरो काम चाहिँ छ जस्तो छ म देखाउने छु भनेर भनिराखेको हुन्छु। अनि जस्तो गरिराखेको हुन्छ। अझै नगर्नु हौ, अब भिडियो बनायो भन्दैमा त्यति साह्रो नगर्नु न। जे छ जस्तो छ गरेर देखाउँछु भनेर भनिराखेको हुन्छु। अब यहाँनिर मल बनाउनुको लागि चाहिँ हामीले चाहिँ अलिअलि मकै पनि अखै छर्ने भएको छौँ। अनि मल पनि बेच्ने भनेर अलिअलि मल पनि बनाउँछौँ साथीहरू। ल बा नबाज है।
यो चाहिँ अलिकति उयो भइरहेको छ, के भइरहेको छ भने अलिकति लुते लुते भइरहेको छ, किन हो साथीहरू, यो चाहिँ सोध्नु पर्ने छ हौ। हेलो साथीहरू, हामी चाहिँ यहाँनिर यतिखेर केमा बसिरहेको छौँ भन्ने कुरा चाहिँ यहाँनिर चाहिँ सुँगुर फार्ममा बसेको छौँ। किन बसेको छौँ? हामी जुन यो भुइँको पत्करहरू छ नि साथीहरू, अनि त्यो यसलाई चाहिँ मल बनाउनुको लागि भनेर अनि जाँगर चलाइरहेको छौँ। अनि यहाँ चाहिँ हाम्रो चाहिँ गर्मी भएर चाहिँ कति काम गर्छु जस्तो लाग्छ, तर गर्मी सुरु भएपछि चाहिँ म चाहिँ सक्दिनँ है साथीहरू। अनि गर्मीमा नि सकिँदैन, जाडोमा पनि सकिँदैन। अनि हामी चाहिँ के गर्नुपर्ने होला साथीहरू, के गर्नु होइन। अनि जुन यो पत्करहरू छ नि, यो पत्करहरू चाहिँ एकदम धेरै अनि यो भेला पारेर यसलाई नै मल बनायो भने चाहिँ एकदम धेरै राम्रो हुन्छ। जुन हामीले पहाडमा पनि जङ्गलमा गएर भेला पार्थ्यौँ नि त, अनि त्यो पनि त्यही सम्झेर हामीले पनि यो जुन रुखको पत्ताहरू झरिराखेको छ नि त्यो सबै मल बनाउनु भनेर। अनि जुन हाम्रो फार्म चाहिँ यो कस्तो ठाउँमा छ भन्ने कुरा चाहिँ होला होइन, राम्रो ठाउँमा छ क्या, एकदम धेरै राम्रो लाग्छ मलाई चाहिँ। यो घर देखिराख्नु भएको छ नि, अनि जुन यो पर देखिराख्नु भएको छ यो स्विमिङ, त्यति टाढा होइन, नजिक नजिकै पर्छ। अनि यो जुन हाम्रो फार्म साथीहरू, अनि हामी चाहिँ यहाँनिर बसिरहेको छौँ एकछिन आराम गरेर। हामी चाहिँ यहाँनिर मल बनाउने यहाँनिर ल यहाँनिर हेर्नु सक्नुहुन्छ है। अनि आजको हाम्रो कामहरू चाहिँ कस्तो रहन्छ भन्ने कुरा चाहिँ मसँगै रहनु होला। अनि मेरो भिडियो हेरेर कति साथीहरू चाहिँ इन्जोय पनि लिनुपर्ने हुन्छ। ल अब मल भेला पार्छौँ नि त साथीहरू, एकछिन चाहिँ हामी आराम गरेर बसेको। अनि जुन यो पटकर हुन्छ यो चाहिँ सबै जुन यो भुइँमा छ नि, यो भुइँमा छ नि त, फेरि झापामा त सर्प पनि लुकेको पो हुन्छ क्या। अनि जुन यो यस्तो राम्रो छ नि त, यस्तो राम्रो हुँदा चाहिँ निकाल्नु चाहिँ गाह्रो हुन्छ अलिकति, लाउनु त सजिलो हुन्छ। पहाडमा पनि हामी यस्तरी गर्छौँ नि त। जुली नआउनु न यो। त्यसलाई चाहिँ मल बनाउनुको लागि जसरी गरेको लस्कराले भन्नुहुन्छ ल चाहिँ मल बनाउँछौँ भनेर क्या, मल बनाउनु पर्यो भनेर जाँगर गरेको। फेरि यहाँ झापामा मल पनि बिक्री हुन्छ होइन, मल पनि बेच्नु पऱ्यो भने चाहिँ बेचौँला भनेर क्या। त्यहाँबाट छिर्दैन नि, किन त्यस्तोहरू छिराएको, अनि फेरि बनाउनु पर्छ क्या। हेलो साथीहरू, हामी चाहिँ अब यतिखेर 8 बजी आएको, हाम्रो 10 बजेर नागिसक्यो यतिखेर। अब घर जाने बेला भयो। अनि त्यहाँबाट अब खानाहरू खानुपर्ने हुन्छ। अनि ठ्याक्कै यहाँनिर जाँदाखेरि चाहिँ अनि त्यही भएर अनि अब चाहिँ हाम्रो चाहिँ कामहरू ड्युटीहरू सक्यो है बिहानको चाहिँ होइन। बिहान यतिखेर 10 बजिराखेको छ भनिरहेको छु। अनि अब यतिखेर चाहिँ यिनीहरू फेरि चारोतिर चाहिँ सुनसान आउँदा कस्तो थियो तपाईँहरूले हेरिसक्नु होला। अनि फेरि जाँदाखेरि चाहिँ अब सुनसान हुन्छ। जुन अब चाहिँ चारो दिनुपर्ने हुन्छ, धेरै पनि खाँदैन यो सुँगुरहरूले, तर पाल्नु मन लाग्यो भने चाहिँ एकदम सहज छ है साथीहरू। अनि तपाईँहरूलाई पनि मस्तै पाल्नु मन लाग्यो भने चाहिँ हामीले चाहिँ यो सोच गरेको चाहिँ हाम्रो 1-2 वर्ष पछाडि मात्रै हामीले पाल्नु भएको होइन। अनि त्यो भने जस्तो त हुँदैन नि मान्छेलाई। अनि अब हामीले चाहिँ सोच गरेको थियौँ, मैले भन्दा नि उहाँले चाहिँ धेरै सोच गर्नुभएको थियो क्या, अब सुँगुर पाल्ने, सुँगुर पाल्ने, घर बस्ने वातावरण बनाएको हामीले चाहिँ होइन, घरमा बसेर के गर्ने भन्ने कुरा चाहिँ झापामा केही काम हुँदैन नि त। अनि त्यही भएर अनि के गर्ने सहज हुन्छ, सजिलो हुन्छ, यो काम चाहिँ हामी चाहिँ गर्दा धेरै ठिक हुन्छ होला भनेर चाहिँ हामीले चाहिँ फेरि अब गरेको साथीहरू। अनि राम्रै हुँदैछ आजको दिनहरूसम्म चाहिँ। अनि तपाईँहरूलाई म सधैँ देखाइ नै रहनेछु, अनि मसँगै रहनु होला। आजको दिन चाहिँ के कस्तो रहन्छ है त साथीहरू। साथीहरू म चाहिँ यो गमबुट लाएर अनि पस्छु सुँगुर खोरभित्र, अनि त्यहाँदेखि पन्जा लाएर होइन, अनि अब खुट्टा पनि धुनु पर्ने हुन्छ। अनि हामी चाहिँ सरसफाइ गरेर अब चाहिँ घर जान्छौँ। अनि त्यो हात खुट्टा अनि त्यो एकचोटि चाहिँ फेरि सफा गर्नु भने चाहिँ यस्तो गनाउँछ नि, यस्तो गनाउँछ।
गनाउनु त कुरै नगर्नु न, कति धेरै गनाउँछ क्या। तर पनि अब हामीलाई त बानी भइसकिसक्यो। अनि एउटा जातले पनि गर्दो रहेछ होइन, अनि गनाउने यताउता त्यो चाहिँ उयो हुन्छ क्या तपाईँलाई सुँगुरकोले गनाउने। अनि हामीलाई चाहिँ त्यति धेरै फोहोर होला जस्तो लाग्दैन, तर सफा चाहिँ गर्नुपर्ने हुन्छ। तर बास्ना चाहिँ आउँछ नै आउँछ है साथीहरू, जति जति सफा गरे पनि गनाउनु चाहिँ गनाउँछ। अनि जुन हामीले मल थुपार्छौँ, हामीले यो बेच्नुपर्छ, यो चाहिन्छ भनिरहेको थिएँ नि, ल हेर्नु यस्तरी गरिरहेको छौँ हामीले चाहिँ। यो चाहिँ मलको लागि यो पुरा यो जुन भरिन्छ अनि भरेपछि चाहिँ ट्र्याक्टर अनुसार हुँदो रहेछ। अनि तर आफूलाई नै चाहिन्छ हौ, हामी मकैहरू यसरी छरिराखेको हुन्छौँ, अनि त्यही भएर हामीलाई नै चाहिन्छ। यो चाहिँ हाम्रो लागि नै होला भन्नुपर्छ है साथीहरू। यतिखेर चाहिँ हामी कुखुरा खुरमा छौँ। अनि यो कुख्रा चाहिँ जस्तै गिरिराजलाई पनि छाडा छोड्दा पनि लोकल जस्तै देखिने होइन। अनि हामी चाहिँ यहाँनिर छिमेकी काकी हुनुहुन्छ, अनि यहाँनिर हामी चाहिँ टमाटर फलाउनु भएको छ, आलु फलाउनु भयो, यहाँनिर बोडा फलाउनु भयो। यहाँ मेरो मिल्ने छिमेकी काकी हुनुहुन्छ हौ, कति मेहनती हुनुहुन्छ। यता हेर्नु न हौ।
हो त नि, यहाँ हेर्नु बकुल्ला कति, यसको नाम बकुल्ला हो।
अन्त नि यो तरकारी बकुल्ला अरे क्या यसको नाम, तर यो तरकारी त ठिकठिकै हुन्छ हौ होइन।
तपाईँहरूकैबाट ल्याएर रोपेको।
कति फलाउनु भएछ। अनि जुन हेर्नु न टमाटर चाहिँ म त छक्कै परेको क्या साथीहरू, लास्टै फलेको छ है काकी। तर नि यो चाहिँ आइतबारेदेखि ल्याएको, हाम्रो चाराली आइतबारेदेखि हामी त्यतिखेर चाराली खेती खोलिरहेको छौँ। तर अनि कति उयो क्या, कति धेरै फलेको क्या एक बोटमा होइन काकी?
दुई तिन बोट यसो रोपेको लट्टै।
अँ हौ, अनि यस्तै फल्छ भने चाहिँ हामी मेहनत गर्नेछौँ है। अनि उहाँ पनि घरमा बस्नुभएको भर्खरै, अनि म पनि भर्खरै।
अर्को पालिदेखि खेती काम छोडेर म जस्तै भन्नु न।
अशोक भान्जा अनि सुकेन भान्जा, मम्मी यहाँ कुदिराख्नु भएको छ यहाँनिर हेर्नु।
यता हाम्रो फुपू हुनुहुन्छ, यो जग्गाको धनी
घर बनाउँदै हुनुहुन्छ हौ, तर एकछिन फुर्सद छैन दिदीको, हैरान हैरान हुनुहुन्छ।
फुपू आउनु न।
फोन गरेको होइन हौ यहाँनिर नि, तपाईँलाई पनि भिडियोमा देखाएको, भान्जाहरूले पनि हेर्नुहुन्छ होला यहाँनिर।
ए यस्तो बुढीहरूलाई किन लगाएको?
हाम्रो फुपू, हामी टमाटर खेती गर्छौँ काम छोडी छोडी होइन।
हामी छिमेकी छिमेकी।
र आउनु।
यहाँनिर बकुला टिप्न आएको, बकुला टिप्न आएको।
तर कति धेरै फलेको छ हेर्नु न यहाँ। बटुका।
हेर न बटुका परेको टमाटर हेर्नु न यहाँ।
अन्त के साह्रो फलेको हौ, म त छक्क परेको क्या, यस्तै फल्छ भने त टन्नै रोप्ने बेला भयो हौ।
काकीले मेहनत गरेको हुन्छ नि, हाम्रो काकीले मेहनत
हजुर, अन्त कति धेरै मेहनती हुनुहुन्छ नि त, मैले भनिसकेँ त, हाम्रो काकी कति मेहनती हुनुहुन्छ क्या। होइन हौ, मेहनती हुनुहुन्छ त। अनि यो टमाटर चाहिँ तर यति लाटै फल्छ भन्ने कुरा चाहिँ मलाई पनि लागेको थिएन है, तर हेर्नु न लास्टै क्या।
यो बकुला चाहिँ यत्रो यत्रो फल्छ भने कसलाई थाहा?
थाम्नु नसकेर ढल्यो, बोट ढल्यो।
त्यही त, अनि बोटै ढल्ने गरी फलेको हौ काकी, तपाईँलाई फाप्ने रहेछ है।
बकुला चाहिँ यत्रो यत्रो भएको देख्नु भएको छ, हेर्नु न।
त्यही त नि होइन,
त्यसको नाम बकुल्ला हो, मटर जस्तै हुन्छ।
बकुला आमा कति साह्रो सब्जी।
हेर्नु त, म त छक्कै परेको कि यस्तो साह्रो फल्छ भन्ने कुरा चाहिँ लागेको थिएन।
हाम्रो झापामा जे हुन्छ होइन।
जे हुन्छ गर्दाखेरि जे हुन्छ क्या।
अल्छी नगरी गऱ्यो भने जे हुन्छ, अल्छी गऱ्यो भने केही पनि हुँदैन।
अल्छी गर्यो भने चाहिँ फेरि केही पनि हुँदैन है साथीहरू।
यो पनि यो बाटो बनाउने भनेर नि फुपू उखालेको उहाँहरूले नै, मैले ल्याएर गाडिदिएको यो
यतिखेर रात परिसक्यो।
के?
बकुल्ला।
बकुला
ए।
रोपेको होइन त, बोट ल्याएर गाडिदिएको। त्यस्तो गर्दा पनि साथी रहेछ नि।
के भयो भएन?
हेलो साथीहरू, यतिखेर चाहिँ म रुम आइसकिसकेँ। अनि आजको दिन चाहिँ यस्तै रह्यो। अनि कामहरू दिउँसो त खासै हुँदैन। अनि यति भन्दै बाई बाई, गुड नाइट। अनि मलाई माया पनि गर्नु है। अनि फेरि फेरि आउने छु।